सम्पूर्ण मित्रहरूमा नमस्कार। धेरै समयपछि फेरि हाम्रो भेटघाट भएको छ। आज तीन कविका तीन छन्दमा तीन कविता सुनौ। पहिलो कविता छ हिरा भट्ट बदमास नम्बर 2 को, छन्द इन्द्रवज्रा। चोर्ने मुसो भाषण गर्छ चर्को, बाली भयो नष्ट किसान रुन्छन्, रुन्चे नदीले गहनेत्र धुन्छन्, मत्ता मुसाको छ विचित्र चित्र, छन् भ्यागुता बन्धक जेलभित्र। एकै दुलाभित्र सयौं दुला छन्, जो खेत भन्दा नि ठुला ठुला छन्, रोपाइँ गर्दा जलटम्म लान्छन्, मत्ता मुसाले मलसम्म खान्छन्। बस्छन् बिराला मित झैँ बनेर, डाँडे लगानी पनि जान्छ खेर, सिद्धान्त साँच्चै सुन एक अर्को, चोर्ने मुसो भाषण गर्छ चर्को। तत्काल पासो अब थाप्नु पर्छ, बाठा बिराला पनि जाग्नु पर्छ, छन् भ्यागुता बन्धक जो निकालौँ, सर्वोच्च ओम कानुन दीप बालौँ। पाउन मुसाबाट किसान छुट्टी, सम्पूर्ण औला बनाएक मुठी, हुन्छन् मुसाका रङरूप उस्तै, नेपालका शासक झैँ दुरुस्तै। हुन्छन् मुसाका रङरूप उस्तै, नेपालका शासक झैँ दुरुस्तै, शासक झैँ दुरुस्तै। जय होस्। हिरा भट्ट बदमास नम्बर 2। आउनुहोस्, अब अर्को कविता छ भर्खर भर्खरै उदाउँदै गरेकी कवयित्री, आजभोलि कवि नै भन्ने चलन छ, नारी कवि उपमा पाण्डेय। कविताको शीर्षक छ सच्चा प्रेम, छन्द छ शार्दूलविक्रीडित। माया प्रेम छ सस्तिँदै र दुनियाँ, खेल्छन् जुवा तास झैँ, गर्छन् नाटक प्रेमको र जिउँदै भन्छन् भए लास झैँ। माग्ने गर्छु म ईश साथ जहिल्यै, तिम्रै भलो होस् भनी, हाम्रो प्रेम यसै रहोस् हृदयको पाटो नमैलोस् भनी। थोपो भइकन खोज्छु बेग गतिको, हावासँगै उर्लिन, बन्छौ शान्त कुवा तिमी बगरको, थाम्छौ मलाई किन, मेरो सूर्य तिमी म जुन भरिलो, तिम्रै छ छाया ममा, तिम्रै ज्योतिले म बल्दछु सदा, निष्पट्ट झैँ रातमा। पुग्छन् मङ्गलमा र चक्षु जगका, टिप्छन् सिताराहरू, फर्कन्छन् जगमै तिमी अघि भए, चाहिन्न केही अरू। मेरा चक्षु जता पुगुन् तर सधैँ हेर्ने तिमी दृष्टि हौ, मेरो आश र खास प्राण ममता सर्वस्व हौ सृष्टि हौ। हाम्रो प्रेम बनोस् यथार्थ जगमा, विश्वास छर्ने दियो, तिम्रो साथ बिना म हुन्छु अधुरो, धागो बिना कोसियो। आहा, हाम्रो प्रेम बनोस् यथार्थ जगमा, विश्वास छर्ने दियो, तिम्रो साथ बिना म हुन्छु अधुरो, धागो बिना कोसियो।
बन्नु ईश्वर झैँ म भक्त बनुला तिम्रै कथा गाउने। बन्नु अर्थ तिमी म लेख्छु कविता संसार रङ्गाउने। बन्नु अर्थ तिमी म लेख्छु कविता संसार रङ्गाउने, संसार रङ्गाउने। जय होस् कवि उपमा पाण्डेयज्यूको। अर्को कविता छ छन्द शिखरिणी, कविवर गोविन्द विनोदीज्यूको। उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो रचना वाचन गरौँ। तिमी बग्दै आयौ शिखर सरिता भई सललल, दियौ प्रज्ञा मेरो हृदय नव पारी झललल। भएको थिए तिम्रो लयसँग मरागी दिन दिन, बिते थुप्रै महिना पर पर भयौ भेट्न सकिन। तिमी आयौ एकैछिन तर छिटै फर्किन गयौ। भयो रोगी भन्दै कवि अब किवा तर्किन गयौ। भए रोगी भन्ने अझ पनि त मान्दैन मनले, दिएको हो धोका यस बखत यो जीर्ण तनले। रहुवा सैयामा सघन उपचारार्थ म जहाँ, कुरा त्यो बेलामा पनि सृजनकै उठ्छ मनमा। अहो मैले केही सबल सृजना गर्न सकिन, यही चिन्ता लाग्ने मन मगजमा खै किन किन। तिमी आए हुन्थ्यो दिल सदन मेरो झलमल, भरिन्थ्यो छातीमा अमृत रस मिठो पल पल। म गर्थे केही नौलो सृजन युगको चेतनसँगै, ममा केही गर्नेछ अति बलियो चाहत अझै। तिमी आऊ खेल्दै रन वन घुमी पर्वत चुमी, भिजाई धरतीको कुसुम तन नाच्दै छमछमी। फुलुन फैलुन मेरा हृदय सर ढाकी कुमुदिनी, छुहै प्रार्थी आऊ अब सलल बग्दै शिखरिणी। छुहै प्रार्थी आऊ अब सलल बग्दै शिखरिणी। छुहै प्रार्थी आऊ अब सलल बग्दै शिखरिणी। जय होस् कविवर गोविन्द विनोदीज्यूको।